Hey, what's up guys? This is our maybe like third day. Just वेदरहरू एकदम राम्रै छ। हिजो पनि राम्रै भयो, हिजो नि घुम्यौँ, अस्ति पनि घुम्यौँ, आज पनि हामी फेरि घुम्न जान लागेका छौँ। Keep watching. आज बहिनीको आउटफिट चाहिँ पुरा ग्रिन छ है, किनकि नेसनल पार्कमा जान लागेको भएर उसले चाहिँ ग्रिन लागेको छ। कडाक छ त। दामी ठाउँ छ है गाइस, अगाडि डाँडा काँडा। हामी चाहिँ आइसकेका छौँ नेसनल पार्कमा।
सानी डे 3 को मेलबर्न ब्लगमा हजुरहरूलाई welcome छ। आन्टी हामी कहाँ आएको रे आज? डड्याङ डुडुङ, डड्याङ डुडुङ हो,
डडेलधुरा।
डडेलधुरामा आएको छौँ हामी चाहिँ होइन। आज हल्का ब्रेक लिएर। म चाहिँ होइन नेचर लभर हो, त्यही भएर हेर्नु न ग्रिन, आन्टी पनि ग्रिन, दिदी पनि ग्रिन, ऊ भिनाजुको जुत्ता ग्रिन, फुच्चीको चिप्स ग्रिन।
कस्तो लागिरहेको तपाईँलाई?
रमाइलो।
रमाइलो छ है ठाउँ?
सानो ठाउँ, चिटिक्क ठाउँ।
परिस्थितिलाई कस्तो लागेको छ?
Thumbs up.
फुच्चीलाई कस्तो लाग्यो? जाडो। जाडो छ है, वेदर त अति चिसो छ।
ए, म त स्लो नै चलाइछु कि क्या आज मैले भएको थियो एक ताका चाहिँ।
बाटो नाइस छ।
तर सिटीको त्यो बाटोहरू ड्राइभ गर्नु कस्तो मजा आउने हुन्छ, सबै देख्ने।
तपाईँहरूलाई कस्तो लाग्यो त ठाउँ?
मलाई चाहिँ दामी लागिरहेको छ। उ त्यो घरको अगाडि एउटा फोटो खिच्न पाएँ, दामी
है। ल अहिले खिच।
लेखेको कता छ?
यो 1000 स्टेप भनेको क्या, त्यही हो कि?
1000 स्टेप भनेको त फेरि धेरै त होइन नि, फेरि 1000 त।
म चाहिँ 20 स्टेप पुगेर आउँछु, त्यति नै होला गाइज।
यो ठाउँ पनि नेसनल पार्क पनि राम्रो थियो, वकहरू, तर वक चाहिँ धेरै नै लामो लामो रहेछ, 50 मिनट्स 40 मिनट्स। खतरा हिँड्यो होइन त हामी?
धेरै त त्यस्तो धेरै त हिँडे जस्तो लागेन, पहिला पहिला हिँडे जस्तो।
गाइस हामी चाहिँ नेसनल पार्कबाट हिँड्यो, पुरै नेसनल पार्कभित्रै छौँ हामी चाहिँ। वुलरिच लुकआउट जान्छौँ, त्यहाँबाट चट्ट भ्यू हेर्छौँ। दामी ठाउँ छ गाइस। बाटो कस्तो राम्रो है त्यहाँको?
कस्तो राम्रो।
अँ।
सेम उतामा तास्मिनाको भाइ।
तास्मिनाको, अँ।
ल गाइस, जसलाई एउटा इन्फर्मेसन, ड्रोन पनि एक्सिडेन्ट भएको छ। ड्रोन एक्सिडेन्ट भयो, 360 हानेको ठ्याक्क त्यो यस्तो 360मा रुखमा टडाङ्ग लगाएर त्यस्तो खासै त्यो बिग डिल केही भएन, त्यो बनिहाल्छ।
460 भयो। मटन बनाएको चाहिँ कसले मिठो हो घरमा चाहिँ?
डिनर पछि हामी चाहिँ घरतिर लाग्यौँ होइन, चट्ट लगाएर। डिनर मिठो थियो।
डिनर मिठो, मटनको झोल त दामी बनाएको, कसले बनाएको यसले होइन।
त्यो ल guys, back to home, maybe see you tomorrow. मेलबर्नमा dinner पनि गरियो, रमाइलो भइजोस्। ल गाइस, हाम्रो चाहिँ गाडी स्टार्टै भइसकेको थियो होइन, गाडी स्टार्टै भइसकेको थियो। बहिनीले चाहिँ फेरि यहाँनिर हल्का माइन्ड चेन्ज गरी।
अनि सबैजनाले भनिदिनु होला मलाई चस्मा लाउँदा कस्तो देख्छ भनेर। बत्ती जल्यो। पिस्ताचियो केकहरू आजकल वुलवर्थ कोल्सहरूमा आइरहेको छ, तर मैले लास्ट टाइम चिज केकको ट्राई गरेको थिएँ, यति मिठो थियो होइन। अनि मैले सोचेँ सबैजना भेट भएको बेला ल नि त सेलिब्रेसन गऱ्यौँ अनि एउटा पिस्ताचियो केक खाइदिउँ भनेर।
Why not होइन, म्याटर फ्याक्ट त्यो कुरा सही थियो,
कस्तो छ त मेरो प्लान?
एकदम राम्रो। तिम्रो प्लान नराम्रो हुने कुरा हुँदैन।
नहुने कुरै छैन होइन।
ल केक पनि लियो होइन त, पिस्ताचियो केक, पिस्ताचियो केक।
पिस्ताचियो केक ल रे,
यो पनि सरप्राइजै हुन्छ, सरप्राइजै छ यो पनि है।
दिदीलाई पनि नभन्नु ल, दिदीलाई पनि नभन्नु।
ल
The next day.
What up guys, this is our maybe third, fourth day. What's up guys, this is our fourth day in Melbourne. हामी चाहिँ बहिनीको चाहिँ फिफ्थ डे, हाम्रो चाहिँ फोर्थ डे हो।
This is my fifth day, guys.
बहिनी चाहिँ हामीभन्दा एक दिन अगाडि आइसकेको थियो होइन, अनि हामी चाहिँ एक दिन पछि, हामी चाहिँ फोर्थ डे, बहिनीको चाहिँ फिफ्थ डे।
घोडा घोडा घोडा।
यो दिनहरू रमाइलो हुँदा हुँदा बितेको थाहै नहुने, हिजो भर्खर आश लाग्छ कस्तो छिटो टाइम गयो क्या।
अहिले त छिट्टो टाइम जाने क्या, यस्तै हुन्छ। यहाँ फेरि जाडो महिनामा चाहिँ घुम्न नआउनै रहेछ।
जाडो महिनामा चाहिँ घुम्न चाहिँ अलिकति नघुम्दा नि हुन्छ जाडो महिनामा, किनकि धेरै नै छिटो रात पर्छ।
7 बजे सुतेर 7 बजे उठेपछि यस्तै हो, कहाँ भ्याइन्छ त।
हाम्रो चाहिँ 7 बजे उठेर 7 बजे सुत्ने रुटिन छ।
रुटिन छ, रुटिन।
अनि आज चाहिँ घरमा सानो एउटा फङ्सन, सानो प्रोग्राम जस्तो छ, त्यसको लागि हामी चाहिँ हाफ डे एटेन्ड गर्नु भएको छौँ।
येल्लोमै कट्यो मैले ला।
सानो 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 प्रोग्राम छ, अनि त्यो प्रोग्राम चाहिँ हल्का एटेन्ड गर्छौँ। अनि त्यसको लागि चाहिँ हामी हल्का यसो सपिङ जाँदैछौँ। अनि कफी नि खान मन लागिरहेको छ। कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि मेलबोर्नको कफी चाहिँ सबभन्दा नमिठो coffee, worst coffee in Melbourne.
worse
जुनै ठाउँको खाए पनि, एयरपोर्टदेखि मैले रेस्टुरेन्ट, क्याफे सबै ठाउँमा खाएँ, वर्स्ट कफी एकदम।
हो।
अनि कफी चाहिँ मलाई सिडनीकै मन पऱ्यो है, ह्याप्पी छु।
सुन्नु न, क्याफेको भन्दा त होममेडकै बनाइदिएको क्या फेरि।
क्याफेको भन्दा होममेडको कफी मिठो छ हौ यहाँ त।
साँच्चै म झुट मलाई त्यही फिल भइरहेको छ क्या फेरि।
यस्तो त्यो कफी नै कस्तो खल्लो क्या, दुध मात्र खा जस्तो।
त्यही त, क्याफेको त कस्तो Plus cappuccino.
Let's check it out. अब आजको बिहानको आजको कफी हन्ट चाहिँ कस्तो हुन्छ।
म चाहिँ अनि वेरेबी, म पहिला डुलिसकेँ, मैले वेरेबी प्लाजा डुलाउन लग्दैछु है।
बहिनीले चाहिँ हामीलाई वेरेबी प्लाजा लाँदैछ बहिनीले।
हुन त मैले गरिरहेको छु है।
हुन त जुनै ठाउँमा गयो नि गाइड त उही नै हो, उहिले नै लाने हो होइन।
मेलबर्नमा चाहिँ अब मैले सिडनीमा मान्छेहरू ड्राइभर कस्तो इम्पेसेन्ट छ भनेर सोचेको थिएँ यहाँ होइन, तर मेलबर्नमा ड्राइभ गरेर चाहिँ थाहा पाएँ कि यहाँको मान्छे अझ बढी इम्पेसेन्ट होइन, अनि एकदम रिस्की ड्राइभिङ गर्छन् क्या। त्यसले गर्दा खोइ अब एक्सिडेन्ट होला जस्तो लाग्यो क्या। हिजो हामी बाटोमा वक गरेर चाहिँ लिटरली हामीले देखेन त्यो गाडीलाई आएको, क्रस गरेर सायद रोक्छ होला भनेको, हामी त मिडवेमा पुगिसकेको थियो नि त, तर हामीलाई देखेर झनै उसले स्पिड गरेर हामी दौडिन परेको। ल त्यही त, उसले त रोक्ने त चान्सै छैन।
अनि त्यस्तो भयो, एउटा इन्सिडेन्ट चाहिँ त्यो भयो होइन। अनि अर्को कुरा भनेको अब जस्तै तपाईँको बाटो मर्ज हुन लाग्छ भने पनि साइड देखाए पनि उनीहरूले नदिने के, झन् उनीहरूले पालो दिनुपर्छ भनेर स्पिड अप गरेर अगाडि ओभरटेक गर्ने के।
स्पिड अप गरिदिएर हो भनेको।
ओ my God. अनि बरु त्योभन्दा त बरु अहिलेसम्म हामीले एक्सपिरियन्स गरेको अनुसार हामी we been to so many places, तर अब मेलबोर्नमा चाहिँ त्यस्तो हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले फिल गऱ्यौँ, सेयर गऱ्यौँ तपाईँहरूलाई।
अब कोही मेलबर्नमा आएर गाडी हायर गर्नुहुन्छ भने अलिकति
अलिकति
आफै चाहिँ सतर्क हुनु होला।
सतर्क हुनु। अब
गाडी तपाईँहरूले हायर गर्नुहुन्छ अनि ड्राइभ गर्नुहुन्छ भने यदि चाहिँ अलिकति एकदम केयरफुल हुनुपर्ने हुन्छ।
मैले साइड पाउँदिनँ, मैले बाटोमा हिँड्दाखेरि म एकदम
अहिले चाहिँ मलमा हामी हल्का सपिङ गर्न, कफी सफी खान मलमा आएका छौँ।
यता त छैन नि, यसमा त
स्माइल।
ल कडा आयो त बहिनी, लौका बेबी
लौका बेबी।
खै तिम्रो लौका विकल्प देखाउ त।
मेरो ड्रोना।
यसको नाम लौका बेबी हो। यो चाहिँ यसको किमेरा।
कमेरो हो।
ए, कमेरो बेबी यो चाहिँ।
अब हेर बच्चा।
Cheers. यो चाहिँ ठिक छ है कफी चाहिँ।
ठिक छ, मैले त्यही भनेको।
Happy Saturday, happy Saturday, happy Saturday.
जहिले Saturday, उसको जहिले स्याटरडे हुन्छ।
भोलिदेखि मन्डे।
तिमीलाई?
भोलिदेखि मन्डे हो मेरो। बिहानै जाने हो क्या म।
फ्लाइट कतिखेर? मेरो यो हो।
मेरो यो एलमोन्ड हो।
यता
लेखेको त छैन तर छ क्या।
लेखा।
चिनी चिनी छ त यो त।
अँ, माथिको त।
यो
भनेको पनि छुइनँ। सबैजनालाई चाहिँ प्रसन्न एन्ड प्रसन्न भिनाजु र प्रभा दिदीको जेन्डर रिभिलमा स्वागत छ। उहाँहरूको चाहिँ यो सेकेन्ड बेबीको जेन्डर रिभिल हुन जाँदैछ। यो स्पेसल प्रोग्राममा चाहिँ म मेरो माननीय प्रसन्न सिंह सुवेदी भिनाजुजीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी मेरी प्यारी प्रभा श्रेष्ठ दिदीलाई आफ्नो स्थान ग्रहण गर्नलाई अनुरोध गर्दछु। ल, सबैजना ताली बजाउनु होला। अनि त्यसै गरी मेरी प्यारी छोरी प्रसिद्धि सिंहलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अन्य हुनेवाला बेबीको हजुरआमा अजीलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी क्यानबेरादेखि पाल्नुभएकी प्यारी बहिनी एलिसा श्रेष्ठलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी सिडनीदेखि पाल्नुभएको माननीय आमिर राई भेनालाई पनि स्वागत गर्न चाहन्छु। अनि त्यसै अर्को सिडनीदेखि, अर्को हुँदैन है, सिडनीदेखि आउनुभएको सुनिता महर्जन राई दिदीलाई पनि स्वागत गर्न चाहन्छु। अब चाहिँ हामी जेन्डर रिभिलको गेम खेल्छौँ है। फर्स्टमा चाहिँ को कोलाई के के लाग्छ भोट गर्नु होला। ल ल ल, को आउने फर्स्टमा? ल ल ल ल, के हो, बोय कि गर्ल?
बोय।
ल भेना, तपाईँलाई के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ के हुन्छ त अब थाहा छँदैछ जस्तो लाग्छ, त्यही पनि म टिम गर्लमा जान चाहेँ।
तपाईँलाई हुन्छ चाहिँ के जस्तो लाग्छ? अनि
हुन्छ चाहिँ बोय जस्तो लागेको छ।
तर यो
तर म team girl, I support girl, मलाई गर्ल हुन्छ जस्तो लागेको छ।
धन्यवाद। सुनिता दिदी, तपाईँलाई के हुन्छ जस्तो लाग्छ?
म त टिम बोय नै हो।
Team boy. Which one? है, टिम बोयको सपोर्टरमा दुईजना हुनुभएको छ है। अनि मलाई त सोध्नै पर्दैन, तपाईँहरूले देखि नै सक्नुभएको छ है। म चाहिँ ब्लू लगाउन चाहेँ है।
मिस्टेक भयो यहाँ, बुइनो भन्दै चाहिँ।
सानो हुन्न, उसले ब्लू भन्छ।
यसरी भोट फर्स्टमा जुन दियो त्यही हुन्छ है, यो चेन्ज गर्न पाइँदैन। ल है, अब यो मैले राखेँ है।
तिमी के हो?
तिमी ल भेना गर्ल हो नि होइन?
अँ, म चाहिँ गर्ल लिने, गर्ल सपोर्ट गर्न चाहेँ।
ल है, भेना यहाँ गर्लको सपोर्टमा हुनुहुन्छ है। ल, हाम्रो बोय र गर्लको चाहिँ काउन्ट चाहिँ एकदम कम्पिटिसन चाहिँ इक्वल छ है। आमामामामा, अक्षर हेरेर अक्षर, वाह। ल साने, तिमी के भाइ कि बहिनी?
बहिनी।
फेरि बहिनीमा गएको छ, उसको मत बदलेको छ। अब यसलाई नै मैले लक गर्न चाहेँ है त। म चाहिँ अब बोयमा लगाएँ। ल है, दिदीको है बेली साइज अराउन्ड बेली बटन चाहिँ तपाईँहरूलाई कति सेन्टिमिटर जति लाग्छ गेस गर्नु होला। अनि आफ्नो नामसहित सेन्टिमिटरमा लेखेर मलाई दिनु। ल भयो यो, ल पोको पारेर दिनुहोस्।
ल पोको पारेर मलाई दिनुहोस्। 1 मिनटको टाइमर राख्छु। 1 मिनटमा जसले बेबीको प्रोडक्ट के अरे का सिमिलर आइटम हुनु भएन, जसले बढी लेख्छ ऊ विनर। स्पेलिङ चाहिँ ठिकै छ, कन्सिडर गर्नु। बेबीको प्रोडक्ट गेममा रेडी हुनुभएको छ। 1 मिनटको टाइमरमा सबजना यहाँ मस्त लेख्दै हुन्छ। सुन्ता दिदीको हात त खतरा चलेको छ एकदमै। ए आमामामा, अब त्यो तपाईँको भयो है, भयो। यहाँ छ पिन, जति पनि छ। ल ल ल ल ल ल ल ल, मम्मीले है, मम्मीले त सेकेन्ड बेबी हो, गर्नु सक्नु भएन नि यो बेजत। यो बुवाको नि यो सेकेन्ड बेबी हो, लेख्न जान्नु भएन भने बेजत हुन्छ। तपाईँहरूको चाहिँ प्रिपेरेसन राम्रै हुनुपर्छ, लेख्न जान्नुपर्छ है। स्पेलिङ छोडिदिनु, नेपालीमा लेख्यो भने लेख्नुहोस्, इङ्ग्लिसमा लेख्यो भने लेख्नुहोस्। ओहो, बेनाको एक्सप्रेसन हेर्नुहोस्, बेबीको प्रोडक्ट आएको छैन। यसको मतलब भेना अलिकति रेडी हुनुहुन्न है बेबीको। आमामा, सुन्ता दिदीको लेखेर चाहिँ ऊ चाहिँ 10वटा बेबीको त आमा भइसकिन् जस्तै छ है। ल है, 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 ल है। गाइज, कति सेकेन्ड बाँकी छ भने? ओ stop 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 stop. ए ल
मेरो नाम लेखेको।
अ छेडे चिन्छ नि। ल है, म सुन्ता दिदीकोबाट काउन्ट गर्न चाहेँ है। 1 2 3। अम्मामामा, ब्ल्याङ्केट 5, टावल मिल्यो 6, bathtub 7, diffuser. What is diffuser? हुन्छ, ओके, डिफ्युजर, स्वाडल मिल्यो 9, बेबी क्लोथ भेरी गुड, किनभने मलाई मिल्क, सेनिटाइजर,
त्यो बोतल सेनिटाइजर क्या, बोतल सेनिटाइजर।
यो आधा ए बोतल सेनिटाइजर।
बोतल सेनिटाइजर।
ओके, सुन्ता दिदीको ल है, सुन्ता दिदीले 1 मिनटमा 12 आइटम्स लेख्नु भएको छ, भेरी इम्प्रेसिभ है। आमिर भेनाको त मैले हेर्न पर्छ जस्तो लागेन, चारवटा भेनाको पढ्न पर्छ जस्तो छैन, लिटरली 1 2, स्पेलिङ हेऱ्यो भने त 0 हो। डाइपर 1, मिल्क 2, अनि लुगा, ओ क्लोथ्स लेख्न होइन, लुगा 3। अनि यो म प्लिज बुझिनँ, तपाईँले बुझाइदिनु होला। यो के मेडिसिन, बच्चालाई मेडिसिन दिने कि नदिने त गाइस? ल चारै चार। अनि यो के mother is not item guy Bena, very wrong, mother is not item है यो। भेनाको ओन्ली 4। भेना रेडी हुनुहुन्न बुवा बन्नको लागि है। यो हाम्रो अर्को भेना कतिको सेकेन्ड बेबी हुँदैछ है, तर यहाँ हेर्दै चारवटा पाँचवटा आइटमभन्दा छैन है। This is not impressive है, ओन्ली 5 सेकेन्ड बेबीको बुवाले। अब प्रभादी हो यो, प्रभादीले लेख्नुभएको छ है। प्रभादी र सुन्तादीको बिचमा कम्पिटिसन चल्दैछ है यहाँ। ल है, बिप ल 4 5, milk powder 6, nail clipper त्यो पनि नाइस, सुज 7, सेरेल्याक जस्तो छ है यो।
सेरेल्याक त 6 महिना पुगेपछि बल्ल खुवाउँछ नि।
ओन्ली सेकेन्ड मदरले दुईवटा। ल क्लियर विनर हुनुहुन्छ सुनिता दी। यसको मतलब सुन्न, दुईटा बेबी भएर हुँदैन, धेरैवटा बच्चा हुर्काइसके कि दिदी। ल सुन्न है, अब क्लियर विनर सुनिता दी हुनुभयो। तपाईँलाई के छान्न मन लाग्छ छानेर लिनु होला। ओ अब तपाईँहरू थर्ड गेमको लागि रेडी हुनुहुन्छ? फर्स्टमा को जाने त? ल बुवा है, ल भिनाजु, ल है, गेमको के छ भने म तपाईँलाई आँखा बाँधिदिन्छु, तपाईँ त्यहाँ बस्नु होला, यहाँ बेबीको पिक्चर नोट गर्नु, तपाईँले बेबीको माउथमा पेसिफायर राख्ने कहाँ पोइन्ट गर्नु होला।
ठिक्क पर्यो। अब त रमाइलो भयो।
ल है, अ मामा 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 मामा, ल है, धेरै भयो, धेरै भयो, त्यो धेरै भयो, धेरै भयो, ल ल वान, ल ल, ओके, भेरी गुड। यो त एक्जिट पोइन्ट भयो, इन्ट्री पोइन्ट भएन। आउनु नि यता देखाइदिनु त, कहाँ देखाउनु भएको छ? यो त एक्जिट पोइन्ट भयो है, पेसिफायर एक्जिट पोइन्टमा सिधै। ल तपाईँ, ल ल, छिटो छिटो, ल ल, ए, भयो, धेरै छामे, धेरै छामे, धेरै, ल ल ल ल, ल हेर्नु ल, तपाईँको त्यो
फोटोमा हेर्नु पछि मुखमा।
दसरी छामेर अब मुखै पत्ता लगाउने होला।
ल है, अब भन्नु ल एउटा ठाउँ त्यहाँ। ल भयो भयो, ल गुड।
गइ कता कता।
ल खोल्नु आँखा, खोल्नु आँखा।
हँ? खोइ।
साह्रै झ्याल्का छ।
कहाँ छ पछि देखाइदेऊ, चमीलाई देखाइदेऊ। यहाँ हो भन्न।
यहाँ छ, ल यहाँ।
ओए बहिनी झ्याला गरी थाहा।
छैन, मैले कहाँ झेला गर्ने, यत्रो डम्मै छ।
ल छोड।
बक्नु म पनि तपाईँको।
ल हेर, यी तर छैन, तर छैन बहिनी, तिम्रो तल थियो नै। तर यस्तो के मेरो त भिडियो छैन होला है।
यता यता भिडियो किन आउनु ल ल है ल है ल है ल है ल है ल है ल है।
अङ्कललाई मुख देखाइदेऊ बेबीको।
छिटो न, अब त्यति धेरै छामेर बसेर हुन्छ।
ल यहीँ ल।
ल ल ल गुड जम्मा। अब म फर्स्ट गेमको, यो गेमको विनर चाहिँ सुन्ता दी र म हो।
अगाडिको गेमको विनर चाहिँ
अगाडि गेमको सुन्ता दी भइ नै सक्नुभयो, अर्कोमा पनि सुन्ता दी। अब यो गेममा पनि को हुन्छ है त? एक्ज्याक्टली कसैले लेख्नु भएको छैन, तर सबभन्दा क्लोजेस्ट ल भेना विनर।
के लाग्नु?
ल ल ल ल ल ल।
मलाई फेभरेट चक्लेट बन्टी।
म दिदी र भिनाजुलाई अगाडि बोलाउन चाहन्छु। हामीले अब गेम सेम खेल्यौँ, धेरै रमाइलो भयो होइन। यो गेमको विनर सुन्ता दी र भेना हुनुभयो। गेम सेम खेल्यो, धेरै रमाइलो भयो। अब चाहिँ म मम्मी र बुवालाई के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
होइन होइन, सेकेन्ड बेबीको लागि कति एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड।
अनि कतिको एक्साइटेड हुन्छ सेकेन्ड बुवा हुनको लागि?
एक्साइटेड त आफ्नो अफकोर्स एक्साइटेड भइहाल्छ नि।
सेकेन्ड बुवा होइन, सेकेन्ड बेबीको बुवा।
Second
I'm sorry, I'm sorry, मेरो हड्डी नभएको जिब्रो हल्का चिप्ले है। ल बुवा, तर मैले भन्न खोजेको सेकेन्ड बेबीको बुवा हुन कतिको एक्साइटेड हुनुहुन्छ?
लट खुस लास्ट
ल फर्स्ट बेबीको जतिकै एक्साइटेड हुनुहुन्छ?
त्यो त भइहाल्छ नि।
डेफिनेटली होइन।
ल है त, ल तपाईँहरू दुवैजनालाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई छ। हेल्दी बेबी होस्, एकदमै राम्रो होस्, सर्ट लेबर होस् होइन, हाम्रो चाहिँ यही बेस्ट विसेस छ तपाईँको लागि। ल म चाहिँ के भन्नुहुन्छ?
Thank you all the way coming from Sydney अनि क्यानबेरा, एकदमै धेरै धन्यवाद, एकदम रमाइलो भयो।
Our pleasure, our pleasure.
हामीलाई हजुरहरूको घरमा एकदम राम्रो welcome गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। We really appreciate that. 4 days पनि एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो है, हामीलाई एकदम खुसी लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि आउनु होला चाँडै।
हामी अर्को पालि अब 2 महिना बस्ने, सुन, 2 महिना बस्ने गरी आउँछौँ।
के हो रिजल्ट चाहिँ नभनौँ, त्यहाँबाट मात्रै निकाल्नु ल, कसैलाई थाहा हुँदैन ल।
ल।
ल ल ल ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ,
ल बधाई छ, बधाई छ, बधाई छ, प्रपर बधाई छ, बधाई छ, धेरै धेरै बधाई, धेरै धेरै बधाई।
Thank you, thank you, thank you.
ल है, यो जेन्डर रिभिल चाहिँ मसँग पनि एकदम टप सिक्रेट भएको छ, किनभने हाफ अफ the दिदी भिनाजुको फ्रेन्ड्सहरू आउनु नै बाँकी छ।
र
We are the winner, we are the
विनरहरूलाई
त्यही त विनर्सहरूको लागि स्पेसल रिभिल भएको छ।
winner.
अनि आज चाहिँ के रिभिल भएको रे भेना?
कस्तो के अरे जेन्डर रिभिल
Gender reveal भन न।
यहाँ आज अरू पनि रिभिल हुनेवाला थियो, त्यो चाहिँ भएन है।
भएन।
त्यो रिभिलको लागि चाहिँ तपाईँहरू प्रतीक्षा गर्नु होला।
त्यसको लागि त्यसको त्यो रिभिलको चाहिँ colour black and yellow थियो।
Black and yellow छ, त्यति चाहिँ म अहिले रिभिल गरेँ। अर्को नयाँ भ्लगको लागि चाहिँ तपाईँहरू अलिक उत्साहित भएर बस्नु होला। हुन्न हुन्न, बिना चाहिँ बिहानै त गएर प्लेन पो चलाउनु पर्छ अहिले।
मैले प्लेन हेरिरहेको छु, पार्क
ड्रिङ्क एन्ड ड्राई फ्लाई हुन्छ है फेरि। गेमका विनरहरूले चाहिँ यहाँ अब
गेमको विनरले खानु
सुरुका गेमका विनरहरूले चाहिँ के अरे भोजन ग्रहण गर्न लाग्नुभयो चाहिँ भोजन ग्रहण।
अन्न अन्न
ह्याप्पी जेन्डर रिभिल, कङ्ग्रेचुलेसन दिदी भिनाजु। ल चेयर्स। होइन, अब चाहिँ मैले एयरपोर्टसम्म चाहिँ छोड्न आएँ। मलाई चाहिँ गेटैसम्म, गेटै क्या, गेट नम्बर 2 सम्म देखाइदिनु न, गेटैसम्म हो क्या फेरि।
गेटैसम्म यहाँ बाहिर प्लेनै हो क्या।
सुन्नु न, समयले साथ दिएन, नभए मैले सोचिरहेको थिएँ म प्लेनमा राखेर बेल्ट सबै दुईजना। हल्का समयले साथ दिएन क्या, नभए चाहिँ म चाहिँ घरमा गएर झ्यालसाल फेरि लाउँछन् कि लाउँदैन थाहा छैन, झ्यालसाल लगाएर बेलसेल राम्रोसँग बाँधेर सिडनी पुऱ्याउने मेरो इच्छा थियो, तर हल्का समयले साथ दिएन, त्यही भएर म अब फर्किन्छु। हाम्रो मेलबर्नको यात्रा यहीँ समाप्त हुनेछ। See you in a next vlog.